बरु बीपीको अनुयायी भनेर सुनिल शर्मालाई भन्नुहोस्, चन्द्र भण्डारीलाई भन्नुहोस्, होइन? नेपाली काङ्ग्रेसमा अरू पनि होलान् नेताहरू जो मलाई नाम थाहा छैन, होइन, बीपीको अनुयायी भएकाहरू। तर विश्वप्रकाश शर्मा गगनै थापालाई चाहिँ बीपीको अनुयायी भन्नुभयो भने स्वर्गमा भएका बीपीलाई नै त्यो चाहिँ धक्का पुग्छ। हेर्नुहोस्,
त्यसो अब गगन र रविको तुलना हुँदैन।
एउटा पार्टीको महामन्त्री जसले निर्वाचनको रेस दौडबाटै आफूलाई बाहिर राखिसके, विश्वप्रकाश उनले पनि बाहिर राखिसके, बद्री पाण्डे उनले पनि बाहिर राखिसके भने अब निर्वाचनमा जोसँग पनि भिड्न तयार छु भनेर चाहिँ तपाईँको चाहिँ बडिङ्गे एकबार भन्ने टाइपले आएको सिंहलाई तपाईँ चाहिँ कसरी चाहिँ गगन थापासँग तुलना गर्नुहुन्छ र? त्यो त मिल्दै मिल्दैन नि, मिल्दैन। जस्तो तपाईँले रवि लामिछानेलाई सुनिल शर्माहरूसँग तुलना गर्नुहोस्, हेर्नुहोस्, चन्द्र भण्डारीहरूसँग तुलना गर्नुहोस्। यहाँ चाहिँ म चाहिँ तपाईँको चाहिँ उहाँहरूको वैचारिक आफआफ्नो पाटो छ, उनीहरूको आफआफ्नो चाहिँ तपाईँको चाहिँ सकारात्मक पक्ष छ। त्यो सकारात्मक पक्षको सन्दर्भमा म दुवैको चाहिँ चर्चा गरौँला, तर गगनै थापासँग चाहिँ हुन सक्दैन,
अब गगन र रविको तुलना नगर्ने।
हुँदै हुँदैन। सिद्धिको नि गगन थापाको राजनीति भने के पूर्ण विराम लागेन र?
गगनको राजनीति सकियो।
पूर्ण विरामै लाग्यो त। अब त मैले तपाईँलाई कतिपटक भने गगन थापा नेपाली काङ्ग्रेसको सभापति पनि हुँदैनन्, यो देशको प्रधानमन्त्री पनि हुँदैनन्। उनले अहो भाग्यले स्वास्थ्य मन्त्री समेत हुने मौका पाए। हेर्नुहोस्, त्योभन्दा माथिल्लो चाहिँ तपाईँको केपी ओलीले त पत्याएनन्। अस्तिको सरकारमा झन् झन् गृहमन्त्री भइसकेको थिएन बिचमा 9-10 महिना पछाडि रमेश लेखकका भिजिट भिसा लगायतका के के प्रकरण आइसके पछाडि उनलाई हटाएर गगन थापालाई ल्याउने कुरा भइरहेको थियो नि, तर शेरबहादुर देउवा र केपी ओलीले पनि पत्याएनन्। हेर्नुहोस्, अनि बीपीको चाहिँ अनुयायी भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि अब उहाँ त जति पाउनुभयो पाउनुभयो होइन, योभन्दा बढी चाहिँ गगन थापाको पोल्टामा पर्ला जस्तो मलाई लाग्दैन। कति अवसरवादी भन्दा तपाईँलाई थाहा छैन उहाँको हिस्ट्री। नरहरि आचार्यको पछि लाग्नुभयो, राजनीतिमा लाग्नुभयो, उग्र क्रान्तिकारी, झन्डै झन्डै प्रचण्ड सहित सरहको हो कि भन्नुहोस् त एकचोटि त, होइन? उग्र गणतन्त्रवादी, हेर्नुहोस्, प्रचण्डभन्दा पनि एक स्टेप माथि गणतन्त्रवादी पनि हुनुभयो उहाँ नरहरि आचार्यको पछि लगाएर। तर उहाँलाई बन्नु थियो के भन्दा सभासद 64को प्राप्त गरिहाल्नुभयो। त्यस पछाडि उहाँ प्रकाशमान सिंहको पछाडि लाग्नुभयो, काठमाडौँमा जम्नुभयो। काठमाडौँ एउटा निर्वाचन क्षेत्र चाहियो, जहिले पनि समानुपातिक बसेर त भएन। प्रकाशमान सिंहको पछाडि लाग्नुभयो। बिचरा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको एकजना महिला नेत्री जसले काठमाडौँ क्षेत्रमा 4वटा जितिरहनुहुन्थ्यो, उहाँलाई चाहिँ किक आउट गरियो, होइन? के घिमिरे, सुप्रभा घिमिरे जस्तो लाग्छ, त्यो चाहिँ उहाँलाई ल्याइयो। अनि फेरि आफ्नो चाहिँ इच्छा पुरा भयो, स्थापित हुनुभयो काठमाडौँमा। फेरि चाहिँ उहाँ प्रकाशमान सिंहलाई लात हानेर किने सुटेलाको ग्याङमा जानुभयो, स्वास्थ्य मन्त्री हुनुभयो, हेर्नुहोस्, टिकट लिनुभयो, निर्वाचन जित्नुभयो। त्यस पछाडि अब योबाट अर्को पार लाग्दैन, अब फेरि चाहिँ कहाँ जाने भन्दा शेखर कोइराला गुटमा जानुभयो, हेर्नुहोस् है। त्यस पछाडि महामन्त्री हुनुभयो, अब यहाँबाट नि पार लाग्दैन भनेर शेरबहादुर देउवाको द्वार पालेको रूपमा दैनिक घरमा भाउजूको प्यारो देवर, दाईको प्यारो भाइ बन्नतिर लाग्नुभयो। शेखर कोइरालालाई पनि लात हान्नुभयो। हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको लिगेसी चाहिँ बोकेर आएको शान्त शालीन, आजसम्म पनि कहीँ कतै दाग नलागेको नेता हो नि शेखर कोइराला भनेको। यसमा तपाईँ चाहिँ कहीँ तपाईँकोमा पनि कोही प्रश्न छ त? मैले चाहिँ देखाएको छैन आजसम्म। उहाँकोलाई कहीँ कतै भ्रष्टाचारको मुद्दा पनि छैन, लाभको पदमा जानु पनि भएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि शेखर कोइरालालाई समेत लात हानेर हेर्नुहोस् त, उहाँ चाहिँ सभापतिको रेसमा शेरबहादुर पछाडिको म हो भनेर चाहिँ तपाईँको शेरबहादुर देउवाको धोतीको फेरो समात्न जानुभएको थियो। जेएनजी विद्रोह पछाडि शेरबहादुर देउवाले पनि द्वार पालेको जागिरबाट पनि भुवाक्का लात हानेर निकालिसकेपछि अब अहिले रन्थनिनु भएको छ, अब त निर्वाचनै लड्दिनँ भन्न थाल्नु भएको छ। के अर्थ हुन्छ? त्यस कारणले गर्दाखेरि नेतामा धैर्यता हुनपर्छ क्या। त्यो उनी राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको छलाङ मार्ने ढङ्गले आइसक्यो।
त्यसो भए अब गगन थापासँग जसरी कम्पिटिटर देखाइन्थ्यो, रवि लामिछाने र गगन थापा भनेर प्रतिस्पर्धी देखाइन्थ्यो, त्यो अब मिल्दैन त्यसो भए।
अब तपाईँले गगन थापा नाम लिनुभयो अपरझट, होइन? उनी त
होइन, अब गगन थापाले मान्दै आएको आइडल बीपीसँग हामीले तुलना गरिसकेपछि अब बीपीका अनुयायी, बीपीका चेलाहरूसँग त के रविको तुलना होला भनेर तपाईँलाई सम्झाइरहेको मैले।
होइन, गगनै थापा त बीपीको अनुयायी पनि होइन, चेला पनि होइन। गगन थापा त अवसरवादी हो। हेर्नुहोस्, अब उनी निर्वाचनको त्यो दौडबाटै भागिसके अहिले त।
हुतिहारा पनि हो। निर्वाचनको किन धैर्यतै नदेखिसके पछाडि राजनीतिमा उथल पुथल होइन, सोचेकै जस्तो त कहाँ हुन्छ त, जहिले पनि हुन्छ र भने के। राजनीतिमा पसिसके पछाडि होइन कहिले जेलको बास हुन्छ हेर्नुहोस्, कहिले चाहिँ बालुवाटारको बास हुन्छ, हुन्छ नि यो त, कहिले फुलमाला हुन्छ, कहिले जुत्ताको माला हुन्छ, यो त सहन पर्यो नि होइन। कहिले जनताले चाहिँ गालामा अबेर लाउँछन्,
कहिले झापड,
कहिले झापड पनि हान्छन्, यो त सहन पर्यो नि। तर राजनीतिमा मेरो राजनीतिको बाटो चाहिँ एउटा पनि काँडा नभएको सहज होस् भन्यो भने त गगन थापा हुन्छ। हेर्नुहोस्, उनले त्यो सहज खोजे।
त्यसो भए गगनको राजनीति सकियो,
मलाई लाग्छ अब हो रविको राजनीतिको उदय सुरु भयो।
रविको राजनीति चम्कियो।
रविको राजनीतिको उदय सुरु हुनु भनेको त्यही बिन्दुबाट गगनको राजनीति समाप्त भयो।
अब कति वर्ष रविको शासन यो देशमा रहन्छ, कति दशक भनौँ न अब?
रवि अथवा रासोपाको चाहिँ मेरो विचारमा अब 25 वर्ष चाहिँ उहाँहरूले यदि सही ढङ्गले जनताको जनभावना अनुरूप अगाडि बढ्न सक्नुभयो र उहाँहरूले चाहिँ यो चाहिँ पद पैसा होइन भन्दा पनि देशलाई चाहिँ माथि राखेर हिँड्नुभयो भने अबको 25 वर्ष चाहिँ उहाँहरूको हातमा चाहिँ यो देशको चाबी कन्फर्म छ। तर उहाँहरू पुरानो जस्तो चाहिँ टुटफुटदेखि लिएर होइन त्यो तपाईँ पद अथवा भागबन्डा लगायतका चाहिँ तपाईँको चाहिँ यो रमिताहरूमा चाहिँ लाग्नु हुँदैन। अब स्वाभाविक भागबन्डा अथवा पद त हुन्छ नै क्षमता अनुसारको, तर अस्वाभाविक ढङ्गले अथवा विदेशीले अथवा आन्तरिक ढङ्गले अरूले खेल्न सकेनन् र उहाँहरू एक ढिक्का भएर यसरी जान सक्नुभयो भने उहाँहरू त्रिमूर्ति हुनुहुन्छ नि अहिले, उहाँहरूले चाहिँ धेरै गर्न पनि सक्नुहुन्छ होइन। सम्भावनाका ढोका पनि प्रशस्तै छन्। अस्ति देख्नु भएन रवि र बालेनको एकता हुने बित्तिकै आइतबार नेप्से 47 अङ्कले बढ्यो एकै दिन। हेर्नुहोस्, एकै दिन 47 अङ्कले बढेको त यो वर्षको पहिलो होला। हेर्नुहोस्, अब अझै अब आज भोलिको त के होला अझै। हेर्नुहोस्, कुलमान समेत मिलिसके पछाडि अझै रासोपाले बहुमत अथवा दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्ने तहमा पुग्यो भने त सेयरमा लगानी गर्नेहरूको त तपाईँ मलाई जहाँसम्म लाग्छ नेप्से 6000 नाग्छ जस्तो लाग्छ मलाई।
अब अर्को प्रसङ्गमा कुरा गरौँ हेमन्तजी, जस्तो पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादीले पोर्ट्रे गर्यो पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रत्यक्ष निर्वाचित प्रथम जननिर्वाचित राष्ट्रपति भनेर माओवादीले पोर्ट्रे गर्यो। प्रचण्डजीले दावा गर्दै हिँड्नुभयो, राष्ट्रपतिको निर्वाचनको तयारीमा उहाँ जुट्नुभयो, त्यो अनुसार पोर्ट्रे गरियो। पोस्टरहरू हामीले देखियो राजधानी ठाउँ ठाउँहरूमा। भित्ते राष्ट्रपति भन्ने ठाउँमा प्रचण्डलाई अहिले भित्ते राष्ट्रपति भनेर भन्ने ठाउँमा आइसकेका छन्। मान्छेले प्रचण्डलाई व्यङ्ग्य हान्नु पर्यो भने प्रथम भित्ते राष्ट्रपति भनेर हान्छन्। अब अहिले बालेन र रवि लामिछानेको यो सम्झौताले, रवि लामिछाने र बालेनले जे सम्झौता गरे, बालेन शाह आगामी निर्वाचनपछिको प्रधानमन्त्री भनेर जे सम्झौता भयो, बालेन कतै प्रचण्ड भित्ते राष्ट्रपति भए जस्तै भित्ते प्रधानमन्त्री बन्नु नि हो कि भनेर व्यङ्ग्य गरिरहेका पनि छन्। त्यो सम्भावना पनि छ। कतै बालेन शाह भित्ते प्रधानमन्त्रीमा सीमित हुनु नि त होइन हेमन्तजी?
हेर्नुहोस्, यो मैले पनि केही नयाँ शक्तिहरू एक ठाउँमा नआउन्, पुरानै चाहिँ पहिलो र दोस्रो नम्बरको चाहिँ शक्ति भएर अगाडि बढुन् भन्ने त्यो कुण्ठित त्यो कालोमन गरेकाहरूले यो भनेको मैले सुनेको छु। हेर्नुहोस् है,
इतिहास पनि त छ नि त, प्रचण्डजी पनि त भित्ते राष्ट्रपति त बन्नुभयो।
ए प्रचण्ड भित्ते राष्ट्रपति हुने त्यो परिस्थिति र अहिले बालेन र रविको सहमति अनुरूप जो अगाडि बढेको छ यो परिस्थिति नै भिन्नै हो के। तपाईँले भारतमा भाजपा हेर्नुहोस्, भाजपामा एकजना अध्यक्ष नरेन्द्र मोदी प्रधानमन्त्री। नरेन्द्र मोदी त पार्टीको अध्यक्ष त होइन, भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी त भाजपाको प्रधानमन्त्री त होइन नि, के अरे अध्यक्ष त होइन नि, तर पनि क्षमताको आधारमा उनी प्रधानमन्त्री छन्।
15 वर्षदेखि अब 15 वर्ष चलाउँदैछन्।
15 वर्षदेखि चलाइरहेछन्, 15 वर्षदेखि। त्यस कारणले गर्दाखेरि भारतमा भाजपाको जस्तो नीति पार्टी चलाउन सक्ने सभापति, देश चलाउन सक्ने प्रधानमन्त्री छ नि। नेपालमा रासोपाको पनि त्यही हुन्छ क्या, त्यही किसिमको हुन्छ र 15 वर्ष जसरी मोदीले चलाइरहेछन् त्यो ढङ्गले अगाडि बढ्छ।
होइन, त्यो मोडल त अपनायो, तर प्रचण्डजीले नि एउटा मोडल अपनाउनु भएको थियो।
तर मान्छेले भनेको कुरा होइन, त्यति बेलाको परिस्थिति के थियो भन्दा हो हामीले देखेकै हो, अस्ति भर्खरैसम्म 2-3 वर्ष अगाडिसम्म पनि त्यो रत्नपारको आकाशे पुलको मुनि होइन गणतन्त्र नेपालको पहिलो राष्ट्रपति कमरेड प्रचण्ड भनेको त्यो चाहिँ तपाईँ देखिन्थ्यो क्या, हेर्नुहोस् है, प्रथम राष्ट्रपति भनेर, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति भनेर। तर त्यति बेला के भयो भन्दा गिरिजाप्रसाद कोइरालाको जुन हाइट थियो नि त्यो हाइट चाहिँ तपाईँको चाहिँ प्रचण्डको थिएन। त्यो हुँदाखेरि जुङ्गाको लडाइँमा रामवरण यादवलाई चिट्ठा पर्यो। हेर्नुहोस्, चिट्ठा पऱ्यो हो नि, रामवरण यादवको नाम तपाईँ हामीले कहीँ सुन्या हो र भने क्या होइन। नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ तपाईँको चाहिँ लामो समयदेखि रहेको, तर पेसा चिकित्सक होइन, तर त्यो हैसियतको राष्ट्रपति हुने हैसियतको त उनको ल्याकत थिएन नि, तर उनले त्यो चिट्ठा पारे। त्यस कारण त्यहाँनिर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको महत्त्वाकाङ्क्षा बढ्दाखेरि होइन प्रचण्ड चाहिँ राष्ट्रपति हुनबाट त्यो रेसबाट चाहिँ तपाईँको चाहिँ फेल भए
प्रचण्डलाई व्यवस्था परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रावधान चाहिएको थियो, तर यहाँ बालेनहरूले रविहरूले जे परिकल्पना गरेका छन् यो संविधानको व्यवस्थाभित्रकै कुरा छ यहाँ, त्यो उनीहरूले अलि सहज चाहिँ होला तपाईँले भनेको।
हो। त्यति बेला पनि के थियो भन्दा संसदीय व्यवस्थामा जानुपर्ने बाध्यता थियो, उनी प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जान खोज्दै थिए, जुन नेपालको निमित्त अलि अस्वाभाविक पनि थियो होइन। त्यहाँ उनले अलिक बढी महत्त्वाकाङ्क्षा राखेको पनि हो होइन। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री त भइहाले त, संसदीय व्यवस्था मानेर आए, मान्ने बित्तिकै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री त भइहाले।
हो, गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री हो।
त्यस कारणले गर्दाखेरि जसरी प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भए नि, त्यसै गरी बालेन शाह जेनजी विद्रोह पछाडिको पहिलो प्रधानमन्त्री हुन्छन् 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 लेखेर राख्नु यो कुरा चाहिँ। कसैले त्यो आत्मरतिमा रमाउनको निमित्त भाँड्न सकिन्छ कि होइन, अथवा चाहिँ विषयवस्तुलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ कि भनेर होइन खुराक दिएका छन्। प्रचण्ड जस्तै बालेन शाह पनि भित्ते प्रधानमन्त्री हो भनेर, प्रचण्ड जस्तै भन्न त भित्ते राष्ट्रपति हो भन्न पर्थ्यो नि, भित्ते प्रधानमन्त्री हो भनिरहेछन् क्या।
भित्ते
त्यस कारण त यसमा म कुनै पनि तुक देख्दिनँ। मलाई जहाँसम्म लाग्छ नयाँहरूले गरेको सम्झौता चाहिँ त्यो तोडिँदैन, त्यो तोडिने ठाउँ आउँदैन।
त्यसो बालेन शाह प्रधानमन्त्री बन्छन्,
अब पनि तपाईँलाई मैले बन्छन् बन्दैनन् भनेर चाहिँ त्यो प्रश्न गर्ने र मैले उत्तर दिने ठाउँमा छु र म छैन। पहिला जनताले 138 सिट आउने हिसाबले मत दिन पर्यो, त्यस पछाडि रासोपाले संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बनाउँछौँ भनेर सम्झौतै गरेको परिस्थितिमा अब सबै चाहिँ हिसाबले बल जनताको कोर्टमा छ। जनताले मत दिएर 138 पुर्याइदियो भने no if no but Balen Shah प्रधानमन्त्री भइहाले,
संसदीय दलको नेता बन्नुभयो।
संसदीय दलको नेतासहित। हेर्नुहोस्, अब जनताले अब बालेनै शाहलाई हराइदियो भने मानु होइन, अथवा स्पष्ट बहुमत दिएनन् भने त त्यहाँ त विकल्प त खोज्नुपर्छ फेरि। त्यस कारणले गर्दाखेरि दुईटा कन्डिसन, एउटा जनताले बालेन शाहलाई जिताउन पनि पर्यो, अर्को जनताले रासोपालाई 138 स्पष्ट बहुमत पनि दिन पर्यो। त्यो हुँदाखेरि त
रासपै लाग्ने हो कि बालेन शाहलाई हराउन? रवि लामिछाने आफै लाग्नु नि हो कि बालेन शाहलाई हराउन? नेपालको इतिहासमा तपाईँले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरू यस्तै यस्तै इलेक्सन प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर गएर आफै चुनाव हारेको बिम्ब मलाई भन्दा तपाईँलाई धेरै थाहा छ।
हो। अब यो पनि भएको छ फेरि, अब पुरानाहरू राजनीतिमा तिक्रम गर्छन्, हेर्नुहोस् होइन, राजनीतिमा अलि चाहिँ तपाईँको चाहिँ हाइली उसको डिमान्ड भयो भने
पार्टीभित्रैबाट हराइदिने, अन्तर्घात गर्ने।
होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ सर्वत्र चर्चाको विषय बन्यो भने हराउने मात्र होइन मारिदिन्छन् पनि होइन। त्यो हामीले देखाएको छौँ नि मदन भण्डारीको हत्या कसरी भयो। त्यस कारणले गर्दाखेरि अब यो पुरानो पार्टीभित्रको रोग हो, आफ्नै नेतालाई मार्ने, चुनावमा हराउने भन्ने चाहिँ पुराना पार्टीभित्रको रोग हो। तर मलाई जहाँसम्म लाग्छ नयाँ पार्टीमा यो रोग हुँदैन। पहिलो कुरो त अबको मतदाता भनेको त्यो दारू नोटमा बिक्ने खालको हुँदै हुँदैनन्, उनीहरूले विवेक प्रयोग गर्छन्।
विवेक प्रयोग गर्दाखेरि कसलाई जिताउनु पर्छ कसलाई हराउनु पर्छ भन्ने कुरो मतदातालाई थाहा छ, यो राम्ररी थाहा छ।
त्यसो बालेन शाह चुनाव जित्छन्, प्रधानमन्त्री बन्छन्।
त्यस कारणले गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले करोडौँ खर्च गरेर आफ्नै पार्टीको चाहिँ तपाईँ नेता होइन, इलेक्सन पछाडिको प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरेको नेता किसुनजीलाई हराएको जस्तो त्यो दुर्भाग्य चाहिँ अबको निर्वाचनमा दोहोरिँदैन। यो पनि एउटा फन्डा झिकेका छन् क्या कतिपयले होइन। एउटा भित्ते राष्ट्रपति अब भित्ते भण्डार प्रधानमन्त्री हो भनेका छन्, एउटा गिरिजाले देखाउ किसुनजीलाई हराएको होइन, विद्या भण्डारीलाई त्यत्रो करोडौँ खर्च गरेर जिताएको भनेका छन्।
किसुनजीलाई कस्तो?
मलाई जहाँसम्म लाग्छ त्यो युग र यो युगमा आकाश पतालको फरक छ। एउटा युग 51को युग हो, एउटा 64को युग हो, अहिले हामी 82मा छौँ, यो भने डिजिटल युग हो। हेर्नुहोस्, त्यति बेला जस्तो चाहिँ तपाईँको चाहिँ मतदातालाई चाहिँ तपाईँको चाहिँ डाइभर्ट गर्न सकिने, ढ्वाङै फेर्न सकिने, मतपेटिकै फेर्न सकिने परिस्थिति अहिले छैन।
त्यसो बालेन शाह प्रधानमन्त्री बने
त्यही त दुईवटा कन्डिसनमा भने मैले, एउटा कन्डिसन उनले निर्वाचन जितेर आउनु पर्यो, दोस्रो कन्डिसन
होइन, बालेन शाहले आफूले निर्वाचन नजित्ने सम्भावना तपाईँलाई लागेको छ?
सम्भावना लागे होइन के, जनताले अनुमोदन गरेर त आउन पर्यो नि। अहिले त हामी निर्वाचनको चाहिँ त्यो तपाईँको चाहिँ अब फागुन 21 को निर्वाचन छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि
बालेन शाह स्वयंले निर्वाचन जित्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्न?
म ढुक्क छु, तर जनता के भन्छन् भन्ने कुरा के, जनताले के गर्छन् भन्ने कुरा हो नि त होइन। किन भन्दा अब महानगरपालिकाको मेयर त जिते उनले होइन, अब निर्वाचनै क्षेत्र जित्नको निमित्त चाहिँ अब कति उनी चाहिँ खुलेर आउँछन् क्या। हुन त उनले कालो चस्मै खोलिसके, हेर्नुहोस् है।
हो हो, त्यो एउटा परिवर्तन देखियो।
अब अहिले नयाँ के देखिया छ भन्दा जुन दिनदेखिबाट उनी दल खोलेर अगाडि बढ्छु भनेर लागे नि, उनले दल खोल्नुभन्दा पहिला कालो चस्मा खोलेका छन्। यो चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको छलाङ मारेका छन् उनले राजनीति यात्रामा, हेर्नुहोस्। त्यस कारण सन्देश यो छ क्या उनको, अब म अँध्यारो कोठाबाट मात्रै होइन, म अब बाहिर खुल्ला आकाशमा प्रवेश गरेँ भने हो नि त। त्यो चस्मा खोल्नुको, कालो चस्मा खोल्नुको अन्तर्य। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दा बालेन शाहलाई अब काठमाडौँका जनताले अथवा उनी जहाँबाट उठ्छन् त्यहाँका जनताले भारी मतले जिताउँछन् भन्ने मलाई छ। तर अन्तिम निर्णयकर्ता त जनता जनार्दन हो नि।
कहाँबाट लड्नुहुन्छ बालेन शाहजी चुनाव चाहिँ? उहाँको इच्छा जे समाचारमा आइरहेको छ, झापामा जाने इच्छा उहाँ जे व्यक्त गरेको कुरा समाचार आइरहेछ कि झापामा गएर केपी ओलीलाई अथवा झापा होइन त्यसको जहाँ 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 कहीँ गएर केपी ओलीका विरुद्ध लड्ने इच्छा जो जसरी बालेन शाहले गर्नुभयो, यो साँच्चै हो? तपाईँले केपी शर्मा ओली र बालेन शाहसँगै एउटै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने हो भने बालेन शाहले चुनाव जित्नुहुन्छ केपी ओलीलाई?
अब यो देशको जुनसुकै निर्वाचन क्षेत्र भन्नुभयो भने त मलाई अलिकति गाह्रो पर्छ उत्तर दिनलाई। यो देशको 165 निर्वाचन क्षेत्रमा 164 निर्वाचन क्षेत्रबाट जित्ने स्योर सेट भएको पात्र चाहिँ रवि मात्रै हो। एउटा निर्वाचन क्षेत्र मोरङको 3 नम्बर रहेछ डाक्टर सुनिल शर्माको, त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ रवि लामिछानेलाई पनि अलिक गाह्रै पर्छ। किन भन्दा सुनिल शर्मा पनि जननेताकै हैसियतमा छन्। किन जेनजी आन्दोलन पछाडि कुनै नेता जनतामा जान सक्यो पहिलोपटक है, र जनताले फुलमाला र बाजा गाजा सहित स्वीकार गर्यो भने त्यो नेता सुनिल शर्मा हो। हेर्नुहोस्, त्यस पछाडि रवि लामिछाने पनि चितवनमा गए, त्यही ढङ्गले स्वागत गरे। त्यो हुँदाखेरि सुनिल शर्माका निर्वाचन क्षेत्रमा चाहिँ रवि लामिछाने पनि जाँदैनन्। मलाई जहाँसम्म लाग्छ रासोपाले सुनिल शर्माको निर्वाचन क्षेत्रमा उम्मेदवार पनि उठाउँदैन। किन भन्दा सुनिल शर्माले पनि रवि लामिछानेलाई ठुलो गुण लाउनु भएको छ र सुनिल शर्मा चाहिँ सङ्घीय संसदमा चाहिने सांसद हो क्या, फेरि काङ्ग्रेसकै भए पनि चाहिने सांसद हो। हेर्नुहोस्, त्यो हुँदा होइन भने 100 अरू बाँकी 64 निर्वाचन क्षेत्रबाट चाहिँ रवि लामिछानेले जाँड उठ्ने जित्छन्। हेर्नुहोस् है, अब बालेन शाहको सन्दर्भमा चाहिँ
होइन, बालेन र केपी ओलीको लडाइँको कुरा गरौँ। केपी ओलीले जहाँबाट लडेर जित्नुहुन्छ?
अब निर्वाचन क्षेत्रमा चाहिँ परीक्षण गर्न पाएको छैन क्या। हेर्नुहोस्, अनि अलिक पछाडि अलिक उतार चढाव पनि आएको छ फेरि उहाँको, होइन, केही समय उतार चढाव पनि भयो। त्यस कारणले गर्दाखेरि त्यो उतार चढाव पछाडि जनताले कसरी हेरेका छन् त्यो टेस्ट गर्न बाँकी छ। हेर्नुहोस्, हुन त काठमाडौँ महानगरपालिकाभित्र 32वटा वडा छ, क्षेत्र नम्बर 1 भने जम्मा 4वटा वडा हो, क्षेत्र नम्बर 2 भने त्यस्तै 5-6वटा, त्यस्तै 4-5वटा वडा हो त्यो पनि। हेर्नुहोस् है, त्यो हुँदाखेरि मलाई चाहिँ उनले जित्छन्, अत्याधिक मत ल्याएर जित्छन् भन्ने लाग्छ। तर अब काठमाडौँ क्षेत्र नम्बर 2 को मतदाता होइन म चितवन क्षेत्र नम्बर 1 को मतदाता हो होइन। चितवन जिल्लाको भन्नुहुन्छ भने 3वटै निर्वाचन क्षेत्रमा 3वटैमा क्लिन स्विप रासपाले घन्टीले चाहिँ घन्टी बजाउँछ।
घन्टीले हान्छ।
हेर्नुहोस् होइन, त्यहाँ जोलहरू उठाउँदा नि हुन्छ। 64 सालमा माओवादीले उम्मेदवार नभेटेर जो पनि उठाउँथ्यो नि, हेर्नुहोस्, त्यसरी उठाउँदा पनि रासपाले जित्छ। तर अब काठमाडौँ 2 मा उहाँको उठ्ने रुचि छ जस्तो बुझिया छ। त्यो हुँदाखेरि अब सविता गौतमजीले त्यहाँ प्लेटफर्म बनाइसक्नु भएको छ, उनलाई सजिलो पनि हुन्छ जित्नलाई, बालेन शाहलाई सजिलो पनि हुन्छ।
त्यसो भए बालेन र केपी ओलीको साँच्चीकै लडाइँ चाहिँ हुँदैन झापामा गएर लड्ने भन्ने चाहिँ उहाँले किन इच्छा गर्नुभयो?
यो चाहिँ अब सोसल होइन, सोसल मिडियातिर लेखियो, मैले बुझ्दाखेरि इच्छा चाहिँ होइन रे है, त्यो उहाँले भनेको कुरा होइन रे।
यो अलिकति रणनीतिक रूपमा बोल्नुभयो कि उहाँ?
हेर्नुहोस्, अब अरूले लेखिदिए, सागर ढकालले अब बालेन शाह केपी ओलीसँग, म शेरबहादुर देउवासँग, रविजी चाहिँ प्रचण्डसँग उठेर उहाँहरूलाई हराउनु पर्छ भनेर लेखिदिए होइन, सागर ढकालले लेखिदिए हो त्यो चाहिँ होइन।
रविजी प्रचण्डसँग अरू कसैले भनिदियोस् छैन, आफै भन्ने होइन।
त्यो हुँदाखेरि अब सागर ढकालले लेखेका कुरालाई आधिकारिक मानेर बालेन शाह झापा जानुहुन्छ भन्ने मलाई लाग्दैन होइन। अब झापा जानुभयो भने झापाको जनताले रिजेक्ट गर्छ भन्दा नि मलाई लाग्दैन। फेरि हेर्नुहोस्, एक्सेप्ट चाहिँ एक्सेप्टै गर्छन्, अब रिजेक्ट त पुरानाहरूलाई कसरी गर्छन् त्यो देखिन्छ।
जे होस् बालेन शाह यो देशको प्रधानमन्त्री हो। कति कति पर्सेन्ट ढुक्क हुनुहुन्छ तपाईँ 100मा?
यस्तो छ क्या, अब अहिले नै मैले बालेन शाह यो देशको प्रधानमन्त्री हो भनेर ठोकुवा साथ भन्न सक्छु त भने के, पहिला जनताले उनलाई जिताउन पर्यो भनिरहेको छु म
होइन, यो घन्टीका समर्थकहरू त अलि अब बालेन शाह प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा दुई तिहाई ल्याउँछ ल्याउँछ, काङ्ग्रेस एमालेहरू बढाइरहन्छ बढाइरहन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। तपाईँ अलिकति बुझेको, अलिकति विश्लेषण गर्न सक्ने मान्छे चाहिँ होइन, त्यस्तो सामाजिक सञ्जालको हल्ला बराबर चाहिँ माहौल छैन भन्ने कुरामा हो कि क्या हो तपाईँ?
होइन। त्यो भने नि मैले रासोपाबाट प्रधानमन्त्री कन्फर्म हो, 82 साल फागुन 21 पछाडिको प्रधानमन्त्री रासोपाबाटै हो।
प्रधानमन्त्री रासोपाबाट बन्छ
तर पात्र को भन्ने कुरामा चाहिँ म अझै पनि चाहिँ यही हो भनेर भन्न सक्ने अवस्था छैन।
होइन, सम्झौतै गरेर त्यो लिखित रूपमा सम्झौता आइसक्यो बालेन शाहको नाममा। बालेनको नाममा तपाईँ निकै डाउट सुनिनुभयो क्या?
अनि यस्तो छ क्या, मैले भनिनँ, मैले किन डाउट गरिरहेको छु भनेर सहमति गरेर गएका कुराहरू पनि जबसम्म जनताबाट अनुमोदित भएर आउँदैन नि तबसम्म किटान गर्न सकिन्छ भने क्या। भविष्यको कुरा छ, म ज्योतिष हो र, हेर्नुहोस्
भनेको रविहरूले चुनाव जित्ने कुरामा तपाईँ ग्यारेन्टी हुनुहुन्छ, रविको कुरामा।
ग्यारेन्टी छु। हेर्नुहोस्
कुलमानको कुरामा के हुनुहुन्छ तपाईँ?
है, म तपाईँलाई के भन्छु, म दुई तिनवटा कुरा गरिरहेको छु।
कुलमानकोमा
एउटा, स्पष्ट बहुमत सहित आगामी सरकार रासोपाको बन्छ, त्यो कन्फर्म छ। रासोपाका अधिकांश उम्मेदवारहरूले जितेर आउँछन्, त्यो पनि कन्फर्म छ। सहमति बालेन शाहलाई नै प्रधानमन्त्री हो भन्ने छ र निर्वाचनमा भोट माग्न जाँदा पनि हाम्रो पार्टीको तर्फबाट अबको प्रधानमन्त्री बालेन शाह नै हो भन्ने त्यो पनि कन्फर्मै छ। तर बाँकी कुरा चाहिँ जनताको हातमा छ के। हेर्नुहोस्,
रविले चुनाव जित्ने कुरामा नो डाउट, बालेनको डाउट छ तपाईँलाई।
यस्तो छ, रवि लामिछाने परीक्षण भइसक्यो दुई दुई पटकसम्म।
कुलमानकोमा चाहिँ तपाईँ के हुनुहुन्छ? कुलमानकोमा?
अब उनकोमा पनि अझै मलाई उनकोमा पनि हेर्नुहोस् है, अब काम गरेर देखाएको छ, निर्वाचन क्षेत्र कुन हो मलाई थाहा छैन, सम्भवतः काठमाडौँ 3 भनिएको छ। काठमाडौँ 3 भनिसके पछाडि अलिकति जनजाति बाहुल्यता पनि छ त्यहाँ, सिन्धुपाल्चोकदेखि लिएर काभ्रे दोलखाका त्यहाँ धेरै छन् होइन, काम पनि गरेरै देखाएका छन् होइन। त्यो हुँदाखेरि अब उनलाई पनि चाहिँ तपाईँको चाहिँ निर्वाचन जित्नको निमित्त।